हेलो दर्शकवृन्द, आज म हजुरहरूलाई आफ्नो पुलिस रिपोर्टको रिपोर्ट कसरी लिने, कहाँबाट लिने, त्यो सबै जानकारी म दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो ढिला नगरिकन सबैभन्दा पहिला म लागौँ ल्यापटप स्क्रिनको तर्फ। सबैभन्दा पहिला आफ्नो ल्यापटपमा रहेको कुनै पनि एउटा ब्राउजरलाई सेलेक्ट गर्नु, जस्तै मोजिला फायरफक्स मैले चुज गरेँ। अनि यहाँ टाइप गर्नु नेपाल पुलिस बोर्ड। टाइप गरेपछि यस्तो इन्टरफेस आउँछ। यहाँ लगइनमा पेजमा क्लिक गरेर लगइन गरिदिनु। लगइन पेजमा आएपछि अनि लगइन भएपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ माथि न्यू एप्लिकेसनमा क्लिक गरेपछि यहाँ फिल अ न्यू फर्म, अनि यो फोटोको साइज हो, अति लेन्थ अति विड्थ। अनि यहाँ आफ्नो नाम राख्ने, अनि यहाँ आफ्नो थर, मिडल नेम छ त राख्नु, नत्र छाडिदिनु। यहाँ आफ्नो फादर नेम, मैले आफ्नो फादर नेम टाइप गरिरहेको छु त्यही भएर। अनि यहाँ फादरको लास्ट नेम थर मैले टाइप गरेँ। यहाँ मदर नेम, आफ्ना आमाको नाम, पछि यहाँ आमाको थर टाइप गरेपछि यहाँ डेट अफ बर्थ, इयर, कुन इयर त्यो हजुर आफै यहाँ सेलेक्ट गर्नु। मैले चाहिँ विक्रम सम्वतमा राखिरहेको छु, त्यही भएर यहाँ कुन सालमा जन्म भएको हजुरको त्यो यहाँ म विक्रम चुज गर्छु। यहाँ आफ्नो महिना दिन अनि आफै आइदिन्छ। यहाँ आफ्नो पिक्चर राख्ने, राखेपछि यस्तो आउँछ।
के को लागि हो पुलिस रिपोर्ट? जस्तै भिसा पर्पोजको लागि हो भने विदेश जानको लागि यहाँ सिटिजनसिप अनि पासपोर्टमा क्लिक गर्ने, अनि नेपालमा कुनै कामको लागि हो भने, नेपालको लागि हो भने लागि सिटिजनसिपमा क्लिक गर्नु।
हजुरको कुन प्रदेश हो, कुन डिस्ट्रिक्ट हो, कुन म्युनिसिपालिटी हो, कति नम्बर वार्ड हो, टोलको नाम के हो, यहाँ राख्नुपर्छ। त्यो राखेपछि current address, where you living in Nepal now, yes, यहाँ सेम एज सिटिजनसिप गरे। यहाँ कुन देश जाँदै हुनुहुन्छ, भिसा पर्पजको लागि हो, म साउदी अरेबिया चुज गरेँ, हजुर जुनसुकै चुज गर्नु। यहाँ आफ्नो भिसाको पर्पज, भिसाको कुन पर्पज रहेछ त्यो सेलेक्ट गर्ने। अनि यहाँ कुनै एउटा आफ्नो रिलेटिभको नम्बर राख्ने, जस्तै साथीभाइ, दाजु, बुवा आमा, जुनसुकै राखेपछि यहाँ नेक्स्टमा क्लिक गर्ने। अनि यहाँ डकुमेन्टमा आएपछि यहाँ डकुमेन्टको विवरणहरू राख्नुपर्छ, आफ्नो कुन डकुमेन्ट हो। जस्तै यहाँ सर्टिफिकेट डिटेल्समा सिटिजनसिप मैले चुज गरेँ। अब सिटिजनसिपको नम्बर, पहिला नम्बर इन्ट्री गर्ने। नम्बर इन्ट्री गरेपछि यहाँ कुन इयरमा इस्यु भएको, इयर, मन्थ अनि डे, अनि यहाँ कुन डिस्ट्रिक्टबाट, कुन जिल्लाबाट हजुरको नागरिकता प्रमाणपत्र जारी भएछ, डिस्ट्रिक्ट चुज गर्ने। यहाँ फ्रन्ट साइडको पिक्चर, आफ्नो नागरिकताको पट्टिको पिक्चर राख्ने, यहाँ अर्को भागको पिक्चर राख्ने। अनि दुवै अपलोड भएपछि तल हेर्न सक्नुहुन्छ, यहाँ पासपोर्ट नम्बर राख्ने, अनि यहाँ इस्यु भएको पासपोर्ट कुन मितिमा, कुन सालमा, कुन महिनामा जारी गरेको त्यो राख्ने। अनि त्यो राखेपछि यहाँ पासपोर्टको एक्सपायरी डेट, कुन इयरमा, कुन महिना, कुन गते मितिमा हजुरको पासपोर्ट एक्सपायर भइरहेछ। अनि यहाँ एउटा आफ्नो पासपोर्टको फोटो राख्ने अगाडिपट्टिको। अनि एडिसनल डकुमेन्ट छ, हजुर पढ्न जाँदै हुन्छ त हजुरको कुनै सर्टिफिकेट हो, 12, 10 कुनै एससी दिएको अनि कुनै सर्टिफिकेट छ, यहाँ राख्न मिल्छ। यो अप्सनल हो, राख्न पाउँछ अनि नराख्दा पनि हुन्छ। नेक्स्टमा क्लिक गर्ने। Do you have criminal history त नो गर्ने, छ भने राख्ने, नो छैन भने छाडिदिने। र छ भने यहाँ अनि के के कसो छ सबै विवरण राख्ने, छैन भने नो गर्ने। अनि यहाँ नेक्स्टमा क्लिक गर्ने। नेक्स्टमा क्लिक गरेपछि यहाँ यस्तो इन्टरफेस, पर्सनल इन्फर्मेसन भनेर यहाँ कन्फर्मेसन, पर्सनल इन्फर्मेसन छ, यहाँ सबै विवरणहरू हेर्न मिल्छ, के कस्ता ठिक छ कि गलत छ भने त्यो सबै राम्ररी एकचोटि रिभाइज गर्ने। राम्ररी एकचोटि हेरेपछि अनि यहाँ तलमा I have submit the application for character verification यहाँमा क्लिक गरेपछि यहाँ क्याप्चा टाइप गरेपछि यहाँ सबमिटमा क्लिक गर्ने। क्याप्चा टाइप गरेपछि यहाँ सबमिटमा क्लिक गरिदिने। क्लिक गरेपछि 24 घन्टा नत्र 48 घन्टा भित्र हजुरको मेसेज आउँछ। अनि सबै विवरण ठिक भयो भने हजुरको भेरिफिकेसन कम्प्लिट हुन्छ। भिडियो हेर्नको लागि म हजुरहरूलाई हृदयदेखि धन्यवाद भनिरहेको छु। यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो च्यानल डिजिटल ज्ञान भण्डारलाई सब्सक्राइब गरेर राख्नुहोला।